Hello everyone, good morning, welcome back to my new vlog. हजुरहरूको स्वागत छ मेरो ब्रान्ड न्यू भ्लगमा। र म अहिले कलेज जानलाई रेडी भइगएको छु। आज चाहिँ ड्रेस सुकेको थिएन मेरो, त्यही भएर अब ड्रेसमा जानु परेछ। आशिका चाहिँ यहाँ आफ्नो ल्यापटपमा काम गर्दैछिन्। ड्रेस नसुकेपछि यस्तै जानु पऱ्यो। आज बाहिर यस्तो घाम छ गाइस, नोइज आएको होला, त्यो चाहिँ प्लिज इग्नोर गरिदिनु होला। अब त्यो लाउन लाग्छ नि, त्यो लगाएपछि चाहिँ म कलेज जान्छु। अनि के कसो हुन्छ त्यो म तपाईँहरूलाई त्यहीँ देखाइदिन्छु। हस्, यता सुतेछन्, यता यहाँ बसेछन्। टिफिन टाइम चलिरहेको छ हाम्रो चाहिँ अहिले। बसेका छौँ बाहिर, घाम हेर्न सक्नुहुन्छ गाइस कस्तो छ, जुम हुँदो रहेन त्यसबाट चाहिँ बसेको छौँ। अब टिफिन टाइम सकिन्छ, त्यसपछि बल्ल फाइनेन्स पिरियड हुन्छ, अनि इन्टरप्रेन्योरसिप हुन्छ, अनि छुट्टी। हामीले चाहिँ अहिले खाना पकाइसकेका छौँ, रोटी पाकिसक्यो, तरकारी पनि आज भान्टा पाक्दैछ, I mean पाकिसक्यो। आजको यहाँ बसेको छु, म चाहिँ यहाँ बसेको छु। पङ्खाको केही काम छैन गाइस, हावा दिएको छ दिएको छैन केही थाहा छैन, लास्टै गर्मी लागिरहेछ। हजुर के भन्ने, अब एकछिनमा खानासाना खान्छौँ होला, अरू के कसो हुन्छ त्यो त अब देखाइदिइ भइहाल्छ पो। गर्मी भइरहेको गाइस लास्ट टाइम, मेरो मुखमा हेर्न सक्नुहुन्छ पसिना जस्तो भए, पङ्खाको केही काम छैन। आशिकाको खाटमा छु किनभने मेरो चार्ज लागिरहेछ फोनमा, यहाँ छ। अनि म भ्लग बनाउन बिचबिचमा बिर्सिन्छु, खै मेरो दिमाग सट्किन्छ कि के हो खै, त्यो भएर बिचबिचमा बिर्सिन्छु। अहिले चाहिँ अब एकछिनमा खानासाना खाएपछि के कसो हुन्छ त्यो हजुरहरूलाई देखाउँछु, राख्छु। हामीले चाहिँ खाना पनि खाइसकेका छौँ। अहिले चाहिँ हामी अब सुत्न लाग्छौँ। अघि नै खाना चाहिँ म बिर्सेको थिएँ, मतलब भ्लग बनाउनु बिर्सेको थिइनँ कि त्यो बेला खाना खाने बेला चाहिँ भ्लग बनाएन मैले। अहिले चाहिँ 11 बजिसकेको छ। अनि भ्लग इन्ड गर्न बिर्सिन्छु भन्ने मलाई याद हुन्छ, त्यही भएर अहिले चाहिँ सुत्नभन्दा पहिला भ्लग इन्ड गरिहाल्छु भनेर मैले चाहिँ भिडियो इन्ड गर्दैछु। I hope हजुरहरूलाई आजको भ्लग राम्रो लाग्यो होला। अगर राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला, तबसम्मलाई बाई।